कमरेड केपी शर्मा ओली र नेपाली काङ्ग्रेसको नेतालाई जुन गैर कानुनी ढङ्गबाट गिरफ्तारी गरेको छ, यसको विरुद्धमा नेपाल सरकारप्रति हाम्रो यो एउटा विरोध पत्र छ। यसमा लेखिएको बेहोरा यहाँहरूको बिचमा म वाचन गर्न चाहन्छु। मिति 2082 12 महिना 15 गते। सम्माननीय प्रधानमन्त्रीज्यू, श्री नेपाल सरकार मार्फत प्रमुख जिल्ला अधिकारी कास्की। विषय विरोध पत्रबारे। वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको केही घन्टा पनि बित्न नपाउँदै हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई अमानवीय तवरबाट गरिएको प्रतिशोधपूर्ण, पूर्वाग्रही र गैर कानुनी गिरफ्तारको घोर निन्दा र भर्त्सना गर्दछ। यस खालको असंवैधानिक गिरफ्तारीप्रति हाम्रो पार्टीले गम्भीर असहमति जनाई आन्दोलनको कार्यक्रम पनि तय गरिरहेको छ। उक्त गिरफ्तारी लोकतान्त्रिक मूल्य र कानुनी शासनको मर्म विपरीत रहेको ठहरसहित उहाँहरूको सम्मानपूर्वक तत्काल रिहाईको माग समेत गर्दछ। 2082 भाद्र 23 र 24 को घटनाको छानबिनका लागि पूर्व प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको तत्कालीन सरकारले गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको आयोगप्रति हाम्रो पार्टीले सुरुदेखि नै असहमति जनाउँदै विरोध समेत गरिसकेको थियो। उक्त आयोगप्रति हाम्रो पार्टीको मात्र असहमति र विरोध मात्र रहेन, सम्मानित सर्वोच्च अदालतले समेत गम्भीर प्रश्न उठाएको सर्वविदितै छ। 2082 भाद्र 23 र 24 गते अगाडि र घटनाको क्रममा स्वयं गौरीबहादुर कार्कीका सामाजिक सञ्जालमा आएका अभिव्यक्तिबाट उहाँ कुनै स्वतन्त्र न्यायिक व्यक्ति नभई नियोजित व्यक्ति भएको स्पष्ट हुन्छ। यस्ता विवादित व्यक्तिको अध्यक्षतामा रहेको आयोगद्वारा प्रस्तुत प्रतिवेदन पूर्वाग्रही, प्रतिशोधपूर्ण र अनुसन्धानको न्यायिक सिद्धान्त विपरीत रहेको हाम्रो पार्टी नेकपा एमाले जिल्ला कमिटी कास्कीको ठहर छ। उक्त घटनाको निष्पक्ष र न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका बालवाला न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय छानबिन आयोग गठन गर्न हामी जोरदार माग गर्दछौँ। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकमाथि गरिएको नियोजित, निर्देशित र गैर कानुनी गिरफ्तारीको निन्दा गर्दै सम्मानजनक रिहाईको माग गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी मार्फत यो विरोध पत्र नेपाल सरकार समक्ष पेश गरेका छौँ। हामीलाई पूर्ण विश्वास छ, लोकतान्त्रिक संविधानको मर्म अनुसार कानुनी शासन, लोकतन्त्र र मानव अधिकारको रक्षाको पक्षमा मुलुक जानेछ। अन्यथा लोकतान्त्रिक मूल्य मान्यता र कानुनको राज कायम गर्न हामी जस्तोसुकै कदम पनि चाल्न बाध्य रहनेछौँ। अध्यक्ष बहिनीबहादुर अधिकारी छेत्री, नेकपा एमाले जिल्ला कमिटी।